यहाँहरू सबैजनालाई नमस्कार। म मोहन पोखरेल। आज अलि धेरै पछाडि यो विषयमा आइयो र खास गरी एडजस्टमेन्ट डिसअर्डर भनेको के हो भन्ने विषयमा चाहिँ हामीले योभन्दा अगाडि कुरा गरेका थियौँ र अब चाहिँ एडजस्टमेन्ट डिसअर्डरलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्नुपर्छ है। एडजस्टमेन्ट डिसअर्डर, कहीँ पनि जान नसक्नु, कहीँ गएर कसैसँग घुलमिल हुन नसक्नु, कुनै अपरिचित ठाउँहरूमा चाहिँ जानको लागि गाह्रो हुनु जस्ता समस्याहरूलाई चाहिँ कसरी कम गर्ने भन्ने विषयमा। यो अलिकति हेर्दा रोचक छ, अलिकति गाह्रो पनि छ, अलिकति के भने होला जस्तो पनि छ, तर गर्न चाहिँ जरुरी छ। भिडियो लामो पुरा समयसम्म हेर्नु होला। हरेक चिजको समाधान चाहिँ हामी खोज्नेछौँ पक्कै पनि। समस्या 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 भन्नभन्दा पनि समाधानको विषय के हो भन्ने विषयमा चाहिँ हामी कुरा गर्छौँ है। अब हामी कुनै एउटा ठाउँमा छौँ र कुनै अर्को ठाउँमा जान परिराखेको छ र त्यो विषयमा चाहिँ हाम्रो दिमागमा खेल्न थालेको छ, त्यो ठाउँ कस्तो होला, त्यहाँ कस्ता मान्छेहरू बस्छन् होला, त्यहाँकाले कस्तो भाषा बोल्छन् होला। यो अलिकति समस्या चाहिँ एन्जाइटी टाइपको, अलि बढी मन आत्तिने, छटपटिने, के हो कसो हो कस्तो हुन्छ होला भनेर फ्युचरको विषयमा चाहिँ अलि बढी समस्या हुने र गइसके पछाडि चाहिँ त्यहाँको मान्छेको बोली सुन्दा पनि अचम्म लाग्ने, कहाँ आयो होला जस्तो लाग्ने। यो चाहिँ ठाउँ विशेष गरी ठाउँमा जाँदाखेरि चाहिँ कहाँ आयो होला, के गर्यो होला, कस्तो होला, यो चाहिँ अब कस्तो घरभित्र चाहिँ बस्यो होला भन्ने जस्तो। अब यो रियलमा त होइन, तर मनमा चाहिँ यो कुराहरू धेरै आउने गर्छ। यसलाई हामीले एडजस्टमेन्ट गर्नुपर्छ। सबैभन्दा पहिलो कुरा भनेको अति चञ्चल मन भएको अवस्थामा यस्ता समस्याहरू सिर्जना हुन्छन्। एकदमै मन चञ्चल भयो, बढी समस्यामा परियो होइन, एकदमै गाह्रो भयो र एकपछि अर्को, अर्कोपछि अर्को सोचाइ आइराख्नेमा चाहिँ नेगेटिभ सोचाइ बढी आउन थाल्यो भने चाहिँ यो खालको समस्या आउँछ। यसलाई कम गर्ने स्टेज भनेको नै आफैले आफैलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यो के त भन्दा त्यहाँ जाँदाका फाइदाहरू के के छ, हामी के को लागि त्यहाँ जाँदैछौँ र त्यहाँ जाँदा हाम्रो फाइदा हुने पक्षहरू के के छ भन्ने विषयमा हेर्नु पर्यो। जस्तो फलानु साथीसँग म बोल्दैछु भने ठिक छ, उसको भाषा चाहिँ मसँग एट्याच नहोला, उसको भाषाले त म बुझ्दिनँ होला, तर मेरो भाषा चाहिँ उसलाई थाहा छ कि छैन, वा चाहिँ मेरो लवाज, मेरो रहनसहनको विषयमा उसलाई थाहा छ कि छैन भन्ने विषयमा कुरा चाहिँ पहिला बुझ्नु पर्यो। र आफू सरहका मान्छेहरू जसलाई।